नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। आउनु साथीहरु, आज म तपाईहरुलाई एडसेन्स एकाउन्टको बारेमा चाहिँ केही कुरा बताउन गएको छु। अहिले एडसेन्स एकाउन्टको चाहिँ नयाँ अपडेट्स आएको छ, त्यसको बारेमा यहाँहरूलाई म बताउन गएको छु। तपाईलाई थाहा छ, जब हाम्रो एडसेन्स एकाउन्टमा चाहिँ $10 चाहिँ पुग्न जान्छ, त्यति बेला चाहिँ गुगलले चाहिँ हामीलाई भेरिफाई एड्रेस भनेर पिन पठाउँछ 6 डिजिटको, र त्यो पिनबाट चाहिँ हामीले आफ्नो एड्रेसलाई भेरिफाई गर्छौँ। त्यस्तै नै जब हाम्रो एडसेन्स एकाउन्टमा चाहिँ $100 पुग्छ, थ्रेस होल्ड एमाउन्ट चाहिँ $100 हो, त्यति बेला चाहिँ तपाईले पेमेन्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ आफ्नो एडसेन्स एकाउन्टमा चाहिँ एड पेमेन्ट मेथड चाहिँ सेट गर्नुपर्ने हुन्छ र त्यो एड पेमेन्ट मेथड अनुसारले तपाईले चाहिँ आफ्नो एडसेन्स एकाउन्टबाट चाहिँ तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन प्रत्येक महिनाको 21 तारिकमा चाहिँ एडसेन्सले हाम्रो पैसालाई रिलिज गर्छ र त्यस्तै नै 22 तारिक तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईले एड पेमेन्ट मेथड के सेट गर्नुभएको छ त, जस्तै मेरो केसमा हो भने मैले चाहिँ आफ्नो एडसेन्स एकाउन्टमा चाहिँ वेस्टर्न युनियन चाहिँ एड पेमेन्ट मेथड सेट गरेको छु र प्रत्येक 22 तारिक चाहिँ त्यो गुगलबाट मैले चाहिँ एमटिसिएन कोड प्राप्त गर्छु र त्यो एमटिसिएन कोड प्राप्त गरेर आफ्नो गभर्नमेन्ट डकुमेन्ट लिएर वेस्टर्न युनियनबाट चाहिँ यहाँ रकम प्राप्त गर्ने गरेको छु। त्यस्तै गरिकन आज भिडियो रेकर्ड गर्दैछु। आज चाहिँ 2018 22 मे रहेको छ, आज 22 तारिक रहेको छ र पक्कै पनि 21 तारिकको चाहिँ गुगलले पैसा रिलिज गर्छ र त्यसपछि 22 तारिकको एमटिसिएन कोड प्राप्त गरेर वेस्टर्न युनियनबाट चाहिँ म प्राप्त गर्छु। जस्तै यो भिडियो रेकर्ड गर्ने बेलामा 2018 मे 22 तारिक रहेको छ आज चाहिँ, र आज बिहानै बिहानै म चाहिँ एकदमै कहाँ आएँ भन्दाखेरि आफ्नो कम्प्युटरमा आएँ। किन भन्दाखेरि आज 22 तारिक हो, पक्कै पनि एमटिसिएन कोड प्राप्त गरेर आफ्नो गुगल एडसेन्स एकाउन्टबाट पक्कै पनि म वेस्टर्न युनियनमा चाहिँ रकम प्राप्त गर्छु भनेर म चाहिँ कम्प्युटरतिर आएँ। कम्प्युटरमा मैले आफ्नो एडसेन्स एकाउन्टमा लगइन गरेँ। लगइन गरिसकेपछि मैले त्यहाँ देखेँ मेरो एडसेन्स एकाउन्ट ओपन भएको छैन, तर त्योभन्दा अगाडि मैले एउटा पपअप विन्डोज देखेको थिएँ, त्यो चाहिँ रहेको थियो टर्म्स एन्ड कन्डिसन बारे चाहिँ। मैले त्यो टर्म्स एन्ड कन्डिसन पढ्नुपर्ने हुन्छ। हुन त हामीले पुरानै टर्म्स एन्ड कन्डिसन एग्री गरिसकेका थियौँ, तर यो गुगलको चाहिँ एकदमै नयाँ अपडेट रहेको कारणले गर्दाखेरि एडसेन्स एकाउन्टको बारेमा हामीले चाहिँ पढ्नुपर्ने नै हुन्छ पक्कै पनि। अनि मैले त्यो टर्म्स एन्ड कन्डिसनलाई पढेँ। पढिसकेपछि त्यसपछि चाहिँ मैले एग्री गरेँ। एग्री गरिसकेपछि त्यसपछि म चाहिँ एडसेन्स एकाउन्टको पेजमा चाहिँ आइपुगेँ र एक दुईटा पोलिसी म भन्न चाहन्छु यहाँलाई। जस्तै कि यदि तपाईँको उमेर 18 वर्ष पुगेको छैन भने पक्कै पनि तपाईँले एडसेन्स एकाउन्टबाट चाहिँ रकम प्राप्त गर्न सक्नुहुन्न, त्यस्तो पनि त्यहाँ थियो। र त्यस्तै गरिकन तपाईँले चाहिँ यदि एकजनाले चाहिँ धेरै एडसेन्स एकाउन्टहरू क्रिएट गरेको छ भने, ओपन गरेको छ भने विभिन्न नाममा चाहिँ त्यो पक्कै पनि सस्पेन्ड हुनेछ भन्ने कुराहरू, अझ पनि धेरै प्रकारका नियमहरू, पोलिसीहरू त्यहाँ थिए, सबै मैले पढेँ र केही कुराहरू यस्ता थिए। र त्यसपछि म एडसेन्स एकाउन्टको पेजमा आइसकेपछि म चाहिँ भ्यू पेमेन्ट्समा गएँ र त्यहाँ हेर्दाखेरि मैले के देखेँ भन्दाखेरि पहिले चाहिँ 22 तारिकमा मैले चाहिँ एडसेन्स एकाउन्टलाई ओपन गर्दाखेरि एमटिसिएन कोड त्यहाँ आएको हुन्थ्यो, तर यसपालि चाहिँ त्यो ठाउँमा चाहिँ मैले के देखेँ भन्दाखेरि your payment is pending भनेर मैले म्यासेज देखेँ। त्यो म्यासेज देखिसकेपछि म झसङ्ग भएँ, म एकदम सक्ड भएँ, किन यस्तो भयो? प्रत्येक 22 तारिकको दिनमा चाहिँ म चाहिँ एमटिसिएन कोड प्राप्त गर्छु र वेस्टर्न युनियनबाट म पैसा प्राप्त गर्छु आफ्नो एडसेन्स एकाउन्टको भनेर मैले गर्ने गरेको थिएँ। तर यहाँ चाहिँ त्यो ठाउँमा एमटिसिएन पाउने ठाउँमा चाहिँ your payment is pending भनेर देखेपछि म एकदम सक्ड भएँ। त्यसपछि मैले इमेल चेक गरेँ। इमेल चेक गर्दाखेरि त के हुन्थ्यो भन्दाखेरि 21 तारिकमा चाहिँ गुगलले हामीलाई मेल गर्थ्यो र त्यहाँ चाहिँ यो पेमेन्टको बारेमा चाहिँ त्यहाँ हुन्थ्यो, तर चाहिँ त्यहाँ थिएन, मेल आएको थिएन। म चाहिँ छक्क परेँ, निराश भएर म चाहिँ कोठातिर गएँ, रेस्ट गरेँ। फेरि चाहिँ 2-2.5 घन्टापछि म फेरि कम्प्युटरमा आएर आफ्नो एडसेन्स एकाउन्टलाई ओपन गरेर हेरेँ। हेर्दाखेरि भ्यू पेमेन्ट्समा गएँ, त्यहाँ जाँदाखेरि चाहिँ एमटिसिएन कोड आइसकेको रहेछ र त्यो एमटिसिएन कोड लिएर र गभर्मेन्ट डकुमेन्ट लिएर म चाहिँ वेस्टर्न युनियनबाट आफ्नो रकम आज प्राप्त गरिसकेको छु। साथीहरू, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै नै त्यहाँ चाहिँ मैले कुनै प्रकारको एडसेन्स एकाउन्ट पेजमा चाहिँ कुनै प्रकारको भेरिफाई एड्रेस भनेर मैले म्यासेज त्यहाँ लिङ्क कुनै पाएको छैन, हैन। मैले चाहिँ रकम एमटिसिएन कोड पाएँ, त्यसबाट रकम प्राप्त गरेँ मैले वेस्टर्न युनियनमा। त्यस्तै गरेर यो एकदमै खुसीको पल रहेको छ र जति पनि साथीहरूले ओनिक कम्प्युटर युट्युब च्यानललाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, यहाँहरूकै कारणले गर्दाखेरि च्यानल चाहिँ रनिङ भइरहेको छ र च्यानल ग्रो गरिरहेको छ र पेमेन्ट चाहिँ बेला बेलामा पाउने गरेको छु आफ्नो मेहनत अनुसारले। त्यस्तै गरिकन साथीहरू धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई यसको लागि चाहिँ। जति पनि सपोर्टर हुनुहुन्छ, जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, सम्पूर्णलाई मेरो चाहिँ एकदमै हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु यसको लागि चाहिँ। त्यसपछि मैले युट्युबमा विभिन्न प्रकारका भिडियोहरू वाच गरेँ र वाच गर्दाखेरि मैले के देखेँ भन्दाखेरि यदि तपाईँको एडसेन्स एकाउन्ट चाहिँ युट्युबसँग कनेक्ट छ भने त्यहाँ कुनै प्रकारको भेरिफाई एड्रेस भनेर एउटा लिङ्क आएको छैन, म्यासेज आएको छैन पक्कै पनि। तर खास गरेर जुन जुन साथीहरूले आफ्नो एडसेन्स एकाउन्टलाई एडमोबबाट जुन एउटा कनेक्ट गर्नुभएको छ, जस्तै गुगल प्ले स्टोरमा तपाईँले विभिन्न प्रकारको एपहरू बनाउनुहुन्छ र त्यहाँ राख्नुहुन्छ र एडमोबबाट तपाईँले रकम प्राप्त गर्नुहुन्छ र त्यो रकम एडसेन्स एकाउन्टमा जान्छ, त्यस्तो प्रकारको एकाउन्टमा चाहिँ भेरिफाई your address भनेर आइरहेको छ। अहिले यो गुगलको नयाँ अपडेट रहेको छ र लगभग गुगलले के भनेको छ भने 20 तारिकदेखि लिएर यो म्यासेज चाहिँ 26 तारिकसम्म सबै एउटा एडसेन्स होल्डर कहाँ पुग्छ भनेर भनिएको छ। अब हेरौँ के हुन्छ। मैले आफ्नो एडसेन्स एकाउन्टमा चाहिँ पक्कै पनि यो त पाएको छैन, अब के हुन्छ। तर आज पाउनुपर्ने रकम पक्कै पनि मैले पाइसकेको छु, आज पाउनुपर्ने अर्निङ मैले पाइसकेको छु। त्यस कारणले साथीहरू यहाँहरूलाई म के सल्लाह दिन चाहन्छु भने तपाईँको एडसेन्स एकाउन्ट एकदम सही हुनुपर्छ, एकदम रियल हुनुपर्छ। जस्तै तपाईँले फर्स्ट नेम, मिडिल नेम र लास्ट नेम हुन्छ, एकदम क्लियर ढङ्गले लेख्नुहोला। आफ्नो मोबाइल नम्बर, आफ्नो एड्रेस चाहिँ, पिनकोडहरू एकदम सही ढङ्गले दिनुहोला। त्यस्तै गरिकन कुनै पनि इन्फर्मेसन त्यहाँ तपाईँले भर्नुभएको छ भने त्यो एकदम ट्रु हुनुपर्छ, सत्य हुनुपर्छ र तपाईँले एकजनाले चाहिँ एउटा हामीले एडसेन्स एकाउन्ट मात्रै हामीले क्रिएट गर्न सक्छौँ, पाउन सक्छौँ भन्ने कुरा तपाईँले जान्नुहोला। त्यस कारणले एडसेन्स एकाउन्टभित्र जति पनि इन्फर्मेसनहरू तपाईँले दिनुहुन्छ पक्कै पनि सही सही ढङ्गले दिनुहोला र एकजना व्यक्तिले मात्रै एउटा एडसेन्स एकाउन्ट खोल्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यदि तपाईँसँग कुनै पनि एडसेन्स एकाउन्ट फेक छ भने पक्कै पनि त्यो फेक एकाउन्ट एक न एक दिन सस्पेन्ड हुन्छ, पक्कै पनि त्यसरी चाहिँ हुन जान्छ। त्यस कारणले हामी सचेत हुनुपर्ने हुन्छ। अब यस्तो अवस्था आइसकेको छ कि तपाईँको एड्रेस गुगलले जुन बेला पनि भेरिफाई गर्न सक्छ, तपाईँको मोबाइल नम्बर जुन बेला पनि भेरिफाई गर्न सक्छ, तपाईँको इमेल एड्रेस जुन बेला पनि भेरिफाई गर्न सक्छ, तपाईँको एड्रेसहरू जुन दिनुभएको छ एडसेन्स एकाउन्टमा त्यो जुन बेला पनि गुगलले भेरिफाई गर्न सक्छ, त्यस्तो अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले एकदमै केयरफुल हुनुपर्नेछ। नयाँ प्रकारको अपडेटहरू आइरहेको छ, त्यो अपडेटलाई हामीले चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ, त्यो पोलिसीबारे हामीले जान्नुपर्ने हुन्छ। र त्यसपछि 26 तारिकसम्म मेरो पनि एकाउन्टमा चाहिँ भेरिफाई एड्रेस आयो भने पक्कै पनि यहाँहरूलाई म जानकारी गराउनेछु। र खास गरेर साथीहरू यो भिडियो चाहिँ युट्युबर साथीहरूको लागि मैले आज बनाएको छु र जानकारी दिने प्रयास गरेको छु। यति भन्दै साथीहरू आजको भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यस्तै गरिकन यो भिडियोको बारेमा कुनै पनि सल्लाह सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।